समुदायको मेरो तपाईको।
विजय FM 101.6।
नेपालकै सर्वोत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 इन्टरनेट अनलाइन र फेसबुक पेज मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको बिजय खबरमा अजय पौडेलको नमस्कार। शुरुआतमा प्रमुख खबरका मुख्य मुख्य शीर्षकहरू। लकडाउनको समय थपिन सक्ने प्रधानमन्त्री ओलीको भनाई, सर्वदलीय संयन्त्र गठनको प्रस्ताव अस्वीकार, औषधि अभाव नभएको व्यवसायीहरूको दावी। नवलपुरमा 492 र्यापिड किट प्राप्त, गैंडाकोटमा पनि कोरोना भाइरस परीक्षण शुरू। नवलपुरमा 19 को जाँच गर्दा सबैजनाको नतिजा नेगेटिभ। गैंडाकोट उद्योग वाणिज्य संघद्वारा 500 घर परिवारलाई राहत प्रदान। खैरहनीमा दोस्रो चरणको राहत वितरणको तयारी। स्थानीय सरकारसँग सहकार्य गर्दै उप्सीकोटका सामुदायिक वनहरू। र लकडाउनका कारण घर जानबाट वञ्चित कालीगण्डकी करिडोरमा काम गर्ने मजदुरमध्ये एकजनाको मृत्यु। नारायणीमा पौडी खेल्दा डुबेर बेपत्ता युवकको शव फेला।
कार्यालय सञ्चालन सम्बन्धी अत्यन्त जरुरी सूचना। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट बच्न, सुरक्षित रहन तथा सावधानी अपनाउन हुन सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछौं। साथै यस स्वतन्त्र भूतपूर्व सैनिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड यही चैत्र 21 गतेबाट 10 बजेदेखि 12 बजेसम्म मात्र सञ्चालन हुँदै आएकोमा अर्को सूचना नआएसम्मका लागि यही चैत्र 25 गतेदेखि बिहान 10 बजेबाट दिउँसो 1 बजेसम्म कार्यालय सञ्चालन हुने सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई जानकारीका लागि यो सूचना जारी गरिएको छ। कोरोना संक्रमण हुनबाट सावधानी अपनाऊ, आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। भूपाल सिंह छन्त्याल थापा, अध्यक्ष, स्वतन्त्र भूतपूर्व सैनिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड, गैंडाकोट 4, नवलपुर। सहकारीका लागि मोबाइल नम्बर 9844745935।
देवघाट क्षेत्र विकास समितिको जरुरी सूचना। विश्वव्यापी बन्दै गइरहेको कोरोना भाइरसको संक्रमणबाट जोगिन भीडभाडमा नजाने, समूहमा नजाने, सामाजिक दूरी कायम गर्ने र सरसफाईमा ध्यान दिने मुख्य कुरा हुन्। अन्तिम संस्कारका लागि मलामीहरूको ठूलो संख्यामा हुने उपस्थितिले भाइरस संक्रमणको जोखिम बढी हुने भएकोले अन्त्येष्टि कार्यका लागि 25 जना भन्दा बढी सहभागी नहुन र अनावश्यक रूपमा दाह संस्कार क्षेत्र बाहिर हिन्डुल नगरिदिनु हुन देवघाट क्षेत्र विकास समिति हार्दिक अनुरोध गर्दछ। देवघाट क्षेत्र विकास समिति, देवघाट, तनहुँ।
आज मिति विक्रम सम्वत 2076 साल चैत 30 गते आइतबार, तदनुसार अप्रिल 12 सन् 2020। खबरको सुरुवात गरौं कोरोना अपडेटबाट र केही स्थानीय तथा राष्ट्रिय खबरहरूबाट। अहिलेसम्म कोरोना भाइरस संक्रमितहरूको संख्या 17,79,999 पुगेको पछिल्लो अपडेटमा देखाइएको छ। तीमध्ये सन्चो भएर घर फर्किएका 4,02,709 जना रहेका छन् भने अहिलेसम्म मृत्यु हुनेको संख्या 1,08,770 रहेको पछिल्लो तथ्याङ्कमा उल्लेख गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र सात प्रदेशका मुख्यमन्त्री बीच हिजो कोरोना भाइरस रोकथाम र नियन्त्रणबारे भिडियो कन्फरेन्सका माध्यमबाट छलफल भई लकडाउनलाई अझ प्रभावकारी बनाउने विषयमा छलफल भएको छ। सिंहदरबार स्थित एक्सन रूमबाट प्रधानमन्त्री ओलीले छलफल सञ्चालन गर्दै यसबीचमा रोकथामका लागि भएका प्रयासहरू सकारात्मक नै रहेका र यसलाई अझ समन्वयात्मक ढंगले अघि बढ्न जरुरी रहेको बताउनु भएको थियो। प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार प्रधानमन्त्री ओलीले लकडाउन छिट्टै अन्त्य नहुने, सीमामा अझ कडाई हुने, भावुक कुरा गरेर लापरवाही स्वीकार नहुने र संक्रमण फैलिनबाट सबै सचेत हुनु अनिवार्य रहेको स्पष्ट पार्नु भएको थियो। प्रधानमन्त्री ओलीले भन्नुभएको थियो, भारतमा संक्रमण फैलिने क्रम बढ़िरहेको देख्दा देख्दै यहाँ लकडाउन खुला गर्ने कुरा हुन सक्दैन। यसमा नरम बनेर लापरवाही नगर्न म आग्रह गर्छु, प्रधानमन्त्री ओलीले बताउनु भएको थियो। यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय संयन्त्र गठनको प्रस्तावलाई ठाडै अस्वीकार गर्नुभएको छ। नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले कोरोना भाइरसका कारण उत्पन्न संकटको समाधान गर्न सर्वदलीय संयन्त्र बनाउनु पर्ने प्रस्ताव गर्नुभएको थियो। तर प्रधानमन्त्री ओलीले हिजो सातै प्रदेशका मुख्यमन्त्रीसँग कोरोना भाइरसका कारण उत्पन्न संकट र सरकारहरूले गरेको प्रयासको बारेमा छलफल गरेको क्रममा उक्त प्रस्तावको औचित्य नै नरहेको स्पष्ट पार्नु भएको थियो। यता कोरोनाको त्रास र लकडाउनका बीच पनि नेपालमा औषधिको अभाव उत्पन्न नभएको औषधि व्यवसायीहरूले बताएका छन्। तर भारतबाट औषधि आयातमा केही समस्या रहेको व्यवसायीहरूको गुनासो रहेको छ। नेपाल औषधि व्यवसायी संघका अनुसार लकडाउनका कारण भारतबाट औषधि आयातमा जटिलता थपिएको बताइएको छ। त्यसका बावजुद पनि आयात नरोकिएको संघका अध्यक्ष वीरेन्द्र मेहर श्रेष्ठले बताउनु भएको छ। नवलपुरमा 492 जनाको लागि किट प्राप्त भएको छ र कोरोना परीक्षणको कार्य हिजोबाट नै शुरू भएको बताइएको छ। विदेशबाट आउने व्यक्तिहरूमा कोरोना भाइरस भए नभएको परीक्षण गर्न प्रयोग गरिने र्यापिड डायग्नोस्टिक टेस्ट अर्थात RDT किट नवलपुर आइसकेको बताइएको छ। प्रदेश सरकारले हिजो पठाएका किटहरू जिल्लामा आएको र अहिले सबै स्थानीय तहहरूमा पठाइसकिएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख केशव चापागाईले बताउनु भएको छ। अहिले 14 दिन पूरा भई 21 दिनभन्दा बढी नपुगेका जो विदेशबाट आएका छन् उनीहरूमा यो किटबाट परीक्षण गर्ने चापागाईले बताउनु भएको छ। 8वटा स्थानीय तह रहेको जिल्लामा कुल 492वटा किट आएको उहाँको भनाइरहेको छ। अहिले देवचुली, कावासती, मध्यबन्दु र हुप्सीकोटलाई 60वटाका दरले किट पठाइएको पनि उहाँले बताउनु भएको छ। त्यस्तै गरी गैंडाकोट, बेने त्रिवेणी, बुलिङ र बौदीकालीमा 40वटाका दरले उक्त किट पठाइएको प्रमुख चापागाईले जानकारी दिनुभएको छ। नपुग भए पुनः जिल्लामा रहने स्टकलाई वितरण गर्ने गरी व्यवस्थापन मिलाइएको पनि उहाँले बताउनु भएको छ। चैत 6 र 7 गतेतिर विदेशबाट आएकाहरू रहेको र यसले 400 देखि 450 सम्मको परीक्षण गर्नुपर्ने देखिएको चापागाईको भनाइरहेको छ। विदेशबाट आएकाहरूको औंलामा कोपेर रगत निकालिने र किटमा राख्ने सँगै किटमा राखेको 15 मिनटमा रिजल्ट आउने पनि चापागाईले जानकारी दिनुभएको छ। यसबाट कोरोना भाइरस रहे नरहेको कन्फर्म नभए पनि कोरोनाको शंकास्पद व्यक्ति हो कि होइन भन्ने विषयमा यकिन गर्न सकिने र यदि त्यो यकिन भए तत्काल उनीहरूको घाँटीबाट स्वाब लिएर परीक्षणका लागि कोरोना विशेष अस्थायी अस्पताल पठाउने गरी व्यवस्थापन गरेको उहाँले बताउनु भएको छ। चापागाईले केही विदेशबाट आएको 14 दिन पूरा भई 21 दिन भित्रको भए उहाँहरूलाई नजिकको स्वास्थ्य चौकीमा सम्पर्क गरी चेक जाँचको लागि आउनुहुन पनि आग्रह गर्नुभएको छ। नेपाल सरकारले विदेशबाट आउनेहरूको कोरोना भाइरस संक्रमण रहे नरहेको परीक्षण गर्ने निर्णय गरे अनुसार गैंडाकोटमा पनि किट प्राप्त भएको छ। ठूलो संख्यामा कोरोना भाइरस भए नभएको परीक्षण गर्न प्रयोग गरिने र्यापिड डायग्नोस्टिक टेस्ट RDT गैंडाकोटमा आइपुगेको हो। केन्द्र सरकारले प्रदेश र प्रदेश सरकारले स्थानीय तहहरूमा पठाएको हो। स्थानीय तहमा गत चैत 9 गते यता विदेशबाट आउने सबैको किटबाट कोरोना भाइरस रहे नरहेको परीक्षण गरिने बताइएको छ। गैंडाकोट नगरपालिकाका नगर प्रमुख छत्रराज पौडेलका अनुसार हिजोबाट नै पितौजीघाट स्वास्थ्य चौकीबाट काम शुरू गरिएको जानकारी दिइएको छ। परीक्षणको काम अहिले कसरी अगाडि बढ़िरहेको छ भनेर हामीले गैंडाकोट नगरपालिकाका नगर प्रमुख छत्रराज पौडेललाई सोधेका छौं।
हाम्रो 9 गते पछाडि आएको र 35 जनाको संख्यामा जाँच्नुपर्छ भन्ने स्वास्थ्यको रिपोर्ट आयो। त्यो वडा अध्यक्ष साथीहरूको आधार र टोल समाजसेवा अध्यक्षको आधारमा र 35वटा मागेकोमा 40वटा किट आयो र 40वटा किट मध्ये आज गैंडाकोट नगर स्वास्थ्य र पितौजी त नगर अस्पतालको रूपमा सुरु गर्छ, हामी त्यो लेखाएको छैनौँ, तथापि दुई ठाउँबाट चेक गर्ने गरी आज र भोलिमा सबै चेक गर्ने गरी व्यवस्था पनि गरिएको हो।
यो भोलिसम्ममा सकिन्छ, त्यसपछिको अवस्था के रहन्छ?
मलाई चाहिँ के भने त्यसमा अब हेरिरहँदा पोजिटिभ देखियो भने हामी कोरोना चाहिँ भरपुर रिफर गर्नेछौँ। स्वास्थ्य ठिक देखियो भने अत्यन्त राम्रो, बेठिक देखियो भने हामी भरतपुरको कोरोना हस्पिटल रिफर गर्दछौँ।
छ त सर, अब यो विश्वसनीयताको आधार अहिले कति कुराहरू आए, यो परीक्षण नै राम्रोसँग भएको छैन कि भन्ने खालका कुराहरू सामाजिक सञ्जालमा निकै आए। अब यो गैंडाकोटबाट यो परीक्षण सुरु गर्दै गर्दाखेरि यसलाई हामीले कसरी विश्वास गर्न सकिन्छ?
विषय त के भन्नुहुन्छ भने प्रेमजी, वास्तवमा के भने विश्व स्वास्थ्य संगठनले जे जे गरेर त्यस अनुसार विश्लेषण गर्ने हो। मलाई चाहिँ विश्व स्वास्थ्य सङ्गठनको डिसिसनको आधारमा यस आधार पनि पत्ता लाग्न सकिन्छ भन्ने विश्व स्वास्थ्य सङ्गठनको रिपोर्ट छ भन्ने आधार मैले बुझेको छु। मैले बुझेको आधार यति मात्रै हो, विश्व स्वास्थ्य सङ्गठनले यस आधारमा रिपोर्ट छ, फेसबुकको आधारमा विश्व स्वास्थ्य सङ्गठनको आधारमा भन्नुपर्छ नि मलाई।
कस्ता व्यक्तिको परीक्षण हुन्छ अहिले तत्कालै?
यो तत्काल हामीसँग चाहिँ विदेशबाट आएका 35 जना हुनुहुन्थ्यो, आएको आधारमा 14 गतेका ती 35 जना को चेक गरिनेछ र त्यसमा कुनै व्यक्ति देखियो भने भरतपुर कोरोना सेन्टर रिफर गरिनेछ।
जस्तो अब यो अहिलेको किटको परीक्षणबाट केही संकेत मिल्यो भने पुनः परीक्षण हुने भयो हैन?
अब फेरि के हो भने वास्तवमा यो किटबाट केही देखियो भने कुरो पर्छ भने त मलाई लाग्छ गैँडाकोट नगरपालिकाभित्र त्यो अवस्था चाहिँ हुँदैन।
उहाँ हुनुहुन्थ्यो गैंडाकोट नगरपालिकाका प्रमुख छत्रदास पौडेल। गैंडाकोटमा कोरोना भाइरसको परीक्षणबारे कुराकानी गर्नुहुँदै उहाँले यसपछि आएको नतिजालाई आधार मानेर नगरपालिकामा कोरोना भाइरस संक्रमण रहे नरहेको अझै स्पष्ट हुने र सोही अनुसारको आगामी योजना बताउने पनि बताउनु भएको छ। गैंडाकोटको पितौजीघाट स्वास्थ्य चौकीमा हिजो 6 जनाको परीक्षण शुरू गरिएको र रिपोर्ट काठमाडौँ पठाएपछि स्वास्थ्य मन्त्रालयले गर्ने नियमित पत्रकार सम्मेलनमा नतिजा सार्वजनिक गरिने पितौजीघाट स्वास्थ्य चौकीका प्रमुख एम बहादुर छेत्रीले जानकारी दिनुभएको छ। नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख झलकराज पौडेलले नगरपालिकाको तथ्याङ्कमा रहेका व्यक्तिहरूको नमुना परीक्षण गर्ने र सोही अनुसारको नतिजा प्रदेशमा पठाउने बताउनुभयो। यो किटमा रगत राखेर परीक्षण गरिने भएकाले नतिजा केही घण्टामा नै थाहा हुने भए पनि केन्द्रबाट नतिजा सार्वजनिक हुने पनि पौडेलले जानकारी दिनुभएको छ। नेपालमा एक साताको अवधिमा कोरोना भाइरस अर्थात कोभिड-19 को संक्रमणको नयाँ बिरामी फेला नपरेको बताइएको छ। स्वास्थ्य मन्त्रालयले हिजो नियमित पत्रकार सम्मेलन गर्दै एक सातामा थप कुनै पनि नयाँ संक्रमण नभेटिएको जानकारी दिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले एक साताको अवधिमा नयाँ बिरामी फेला नपरेको जनाउँदै संक्रमित 8 जना बिरामीकै सामान्य अवस्थामा उपचार भइरहेको जानकारी दिनुभएको छ।
हामीलाई धेरैजसो प्रश्नहरू टेस्ट बढाउनु पर्यो भनेर आएका छन् र यहाँहरूलाई म जानकारी गराउँछु। अब काठमाडौँ उपत्यका प्रदेश बाहिर हामीले धेरै ठाउँमा सुरुवात गरिसकेका छौँ र अझै 5-6 ठाउँमा चाहिँ मेसिनहरू जडान भइरहेको अवस्था छ। यसले गर्दाखेरि यो स्वाबबाट हुने, पीसीआरबाट हुने नमुना परीक्षण पनि को दायरा पनि बढिरहेको छ र 77 जिल्लामा चाहिँ यो ऱ्यापिड डायग्नोस्टिक किटबाट त परीक्षण सुरु हुने क्रम भइसकेको अवस्था छ। हाल संक्रमितको संख्या जम्मा 9 नै हो। 8 जना उपचारको क्रममा हुनुहुन्छ, 4 जना सेती प्रादेशिक अस्पतालमा, 2 जना टेकु अस्पतालमा र 2 जना बागलुङ अस्पतालमा। सबैको स्वास्थ्यको अवस्था अहिले सामान्य नै छ।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटा। यसैबीच भरतपुरको कोरोना विशेष अस्थायी अस्पतालको पछिल्लो अवस्था के छ र के भइरहेको छ भन्ने विषयमा त्यहाँबाट जानकारी दिनको लागि भरतपुर विशेष कोरोना अस्थायी अस्पतालबाट प्रवक्ता भोजराज अधिकारी प्रत्यक्ष रूपमा टेलिफोन लाइनमा हुनुहुन्छ। डाक्टर साहबलाई स्वागत छ विजय एफएममा।
हजुर नमस्कार, म भरतपुर कोरोना अस्पतालबाट डाक्टर भोजराजको उसमा अहिले सूर्य तिवारी बोलिरहेको छु।
सुरेश सर बोल्दै हुनुहुन्छ।
अहिले हजुर,
सर, के छ त्यहाँको पछिल्लो अवस्था?
म अहिले भरतपुर कोरोना विशेष अस्थायी अस्पताल यो चैत्र 7 गतेबाट सुरु भएको हो र आजसम्म यसमा कुल बिरामी संख्या 345 छ भने भर्ना भएकै बिरामी संख्या 121 छन्।
हजुर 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 हजुर।
121मा हाम्रो 117सम्म रिपोर्ट आइसकेको छ र सबै बिरामीहरू नेगेटिभ भएर घर जानुभएको छ भने अब हिजो अबेला मात्रै 4 जना बिरामी हामीसँग भर्ना हुनुभएको छ। उहाँहरूको पनि हजुर
हिजो मात्रै है डाक्टर साहब? हिजो कति बेला?
हिजो करिब अब 10 बजेबाट आउन सुरु गर्नुभएको र अब 3-4 बजेसम्म 5 बजेसम्म, यो 10:30 बजे रातिसम्मको डाटा हो। 10:30 बजेसम्म उहाँहरू 4 जना हुनुहुन्छ र चारैजनाको हामीले उहाँको थ्रोट स्वाब लिइसकेका छौँ।
हजुर,
अब यो ल्याबमा प्रक्रियामा छ।
भनेपछि आज आइपुग्छ नतिजा उहाँहरूको।
अब आज यसको रिपोर्ट चाहिँ के छ भने ल्याबमा गइसकेपछि 24 देखि 48 घन्टामा यो रियल टाइम PCR हो। यस मेसिनले नै आफै डिमान्ड गर्ने भएको हुँदाखेरि यसको मेसिनको टाइम 24 देखि 48 घन्टा छ हजुर।
हजुर हजुर
अनि त्यो भित्रमा उनीहरूको रिपोर्ट आउँछ र अहिलेसम्म क्लिनिकल्ली पनि हामी सुरक्षित र ल्याब परीक्षणबाट पनि हेर्दाखेरि 117 जनासम्म हामीहरू रिपोर्ट हातमा आइसकेको छ। यो सबै नेगेटिभ छ र पठाइएको रिपोर्ट पनि अब 24 देखि 48 घन्टामा आइपुग्छ होला।
हजुर,
त्यति बेला पनि उहाँहरूको कुराहरू प्रकाशित गर्न सकिन्छ र अहिलेसम्म यस अस्पतालमा पोजिटिभ केसहरू छैन। सबै अहिलेसम्म जति पठाएका छौँ सबै नेगेटिभ आएको छ र बाँकी 4 जनाको रिपोर्ट आउन बाँकी छ।
हुन्छ, धेरै धन्यवाद छ डाक्टर साहब यो समय र जानकारीको लागि।
हस्, धन्यवाद।
यसैबीच यता नवलपरासीको बर्दघाट सुस्ता पूर्व जिल्लामा हालसम्म 20 जनामा कोभिड-19 को नतिजा जाँच गर्दा सबैजनाको नतिजा नेगेटिभ आएको बताइएको छ। मध्यबिन्दु अस्पतालबाट 2 जनाको नमूना संकलन गरी जाँचका लागि भरतपुर पठाइएकोमा सो नतिजा पनि नेगेटिभ आएको हिजो जिल्ला स्वास्थ्य कार्यालय नवलपुरले जानकारी दिएको छ। स्वास्थ्य कार्यालयका अनुसार जिल्लामा 24वटा आइसोलेसन बेड संख्या रहेका छन्, जहाँ कुनै पनि बिरामी राखिएको छैन। जिल्लामा रहेका अस्पतालहरूमा 225 जना ओपीडीले सेवा लिन पुगेको बताइएको छ, जसमध्ये 27 जनामा ज्वरो देखिएको तथ्याङ्कमा उल्लेख गरिएको छ। जिल्लामा विदेशबाट आएको संख्या 860 रहेको पनि जनाइएको छ। सरकारले गरेको लकडाउनका कारण घर जानबाट वञ्चित कालीगण्डकी करिडोरमा काम गर्ने मजदूर मध्ये एकजनाको मृत्यु भएको छ। गैंडाकोट 3 महेश्वर खोला किनारमा बस्दै आएका मध्ये गैराती एकजनाको मृत्यु भएको गैंडाकोट 3 का वडा अध्यक्ष शिवकान्त तिवारीले जानकारी दिनुभएको छ। उहाँको के कारणले मृत्यु भएको हो भन्ने बारे अनुसन्धान भइरहेको पनि तिवारीले जानकारी दिनुभएको छ। इलाका प्रहरी कार्यालय गैंडाकोटका प्रमुख प्रहरी निरीक्षक चन्द्रबहादुर थापाका अनुसार मृत्यु हुनेमा करिडोरका मजदूर 50 वर्षीय नरेश भनिने नरसिंह खड्का रहेको बताइएको छ। उहाँको शव भरतपुर अस्पतालमा पोस्टमार्टम पछि परिवारलाई जिम्मा लगाइएको छ। कालीगण्डकी करिडोरमा काम गर्ने मजदूरहरूलाई जिल्ला प्रशासन कार्यालयले लकडाउनको समयमा घर जान रोक लगाई सो स्थानमा निर्माण कम्पनी मार्फत बसोबासको व्यवस्था मिलाएको थियो। गैंडाकोट उद्योग वाणिज्य संघ नवलपुरले हालसम्म 500 घर परिवारहरूलाई राहत वितरण गरेको अध्यक्ष अमृत भट्टचनले जानकारी दिनुभएको छ। कोरोना भाइरस अर्थात कोभिड-19 को संक्रमण हुन नदिन नेपाल सरकारले गरेको लकडाउनका कारण दैनिक जीवनयापन गर्न कठिनाई भएका परिवारहरूको पहिचान गरी वितरण गर्ने व्यवस्थापन सहित एकद्वार प्रणालीबाट सहयोग गरेको उहाँको भनाइरहेको छ। राहत वितरण गरिएको वडाका वडा अध्यक्षहरूलाई 500 परिवारलाई पुग्ने गरी प्रति परिवार 10 किलो चामल, 1 किलो दाल, 1 किलो आलु, 2 प्याकेट मसौराको प्याकेज पुग्ने गरी वडा अध्यक्षहरूलाई हस्तान्तरण गरिएको अध्यक्ष भट्टचनले जानकारी दिनुभएको छ। कोभिड-19 का कारण विश्व महामारीको संकटमा रहेका बेला गरिब विपन्न मात्रै होइन, मध्यवर्गीय परिवारहरूलाई समेत समस्या पर्न थालेको छ। गत चैत 11 गतेदेखि नेपाल सरकारले कोभिड-19 को संक्रमण फैलिन नदिन गरेको लकडाउन वैशाख 3 गतेसम्म कायम हुँदा धेरैको दैनिकी रोजगारी तथा आमदामीको बाटो पनि गुमेको छ। यस्तो समयमा सरकारले पनि निर्देशन नभई घरबेटीहरूलाई सकेको भाडा मिनाहा गर्न आग्रह गरिसकेको छ। यसै सन्दर्भमा गैंडाकोट वडा नम्बर 4 का विश्वराज अधिकारीले चैत महिनाको घर भाडा नलिने घोषणा गर्नुभएको छ। अहिलेको लकडाउनको समयमा रोजगारमा समेत असर परिरहेको सन्दर्भमा ध्यानमा राखेर आफूले चैत महिनाको भाडा मिनाहा गरेको उहाँले जानकारी दिनुभएको छ। आफूले 3वटा कोठा भाडामा दिएको र सबैको यस महिनाको भाडा नलिने पनि घोषणा अधिकारीले गरिसक्नु भएको छ। लकडाउन प्रभावकारी बनाउने र यसको समय थपिए पुनः राहत दिने विषयमा खैरहनी नगरपालिकाले सरकारवालाहरूसँग छलफल गरेको छ। नगर प्रमुख लालमणि चौधरीको आह्वानमा हिजो बिहान सर्वपक्षीय छलफल भएको बताइएको छ। छलफलको क्रममा राजनीतिक दलका प्रमुखहरूले लकडाउन अझ बढी प्रभावकारी बनाउन र पुनः लकडाउनको समय थपिए राहत वितरणमा गुनासो आउन नदिन सुझाव दिएका थिए। नेकपाका तर्फबाट नगर अध्यक्ष लक्ष्मी ढकाल र नेपाली कंग्रेसको तर्फबाट नगर सभापति शशि कुमार खनिया छलफलमा सहभागी हुनुभएको थियो। छलफलमा खैरहनी नगरपालिकाका मेयर चौधरीले अत्यावश्यक काम बाहेक बाहिर ननिस्किदिनु हुन पनि सम्पूर्ण नगरवासीलाई आग्रह गर्नुभएको थियो। हुप्सेकोट गाउँपालिकामा रहेका सामुदायिक वनहरूले कोरोना भाइरसको रोकथामका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। हुप्सेकोट गाउँपालिकाले सबैलाई महामारी विरूद्ध एकजुट हुन अपील गरेसँगै यहाँका सामुदायिक वनहरूले आफ्नो उपभोक्ताहरूलाई कोरोना भाइरसबाट बच्ने उपायको सन्दर्भमा जनचेतना फैलाउँदै आफ्नो कार्यक्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका हुन्। हुप्सेकोट गाउँपालिका वडा नम्बर 3 गिरुबारी स्थित विराट सामुदायिक वनले आफ्नो 606 घरधुरीका उपभोक्ताहरूलाई 1,97,417 रूपियाँ बराबरको साबुन तथा मास्क वितरण गरेको छ भने अनावश्यक रूपमा घर बाहिर हिँड्ने गाउँवासीहरूलाई रोक्न 11 ठाउँमा चेकपोस्ट राखी 75 जनाको संख्यामा स्वयंसेवकहरू खटाइएको पनि वनका अध्यक्ष प्रेम बहादुर कार्कीले जानकारी दिनुभएको छ। त्यस्तै उपसिकोट 2 स्थित थुम्की देवी सामुदायिक वनले कोलिया क्षेत्रका सबै बाटो तथा गल्लीहरूमा ब्लिचिङ पाउडर छर्कने काम गरेको अध्यक्ष युवराज पाण्डेले जानकारी दिनुभएको छ। पाण्डेका अनुसार थुम्की देवी सामुदायिक वनले वडा कार्यालयसँगको सहकार्यमा स्थानीय थुम्की देवी समाज उत्थान केन्द्रका सदस्यहरूलाई स्वयंसेवकको रूपमा खटाएको छ भने माइकिङ गर्दै घर बाहिर ननिस्कन र सचेत रहन आग्रह गर्दै आएको छ। त्यस्तै उप्सीकोट 3 बेल्ला हानी स्थित मयूरी पोखरी सामुदायिक वनले पनि उपभोक्ताहरूलाई संयम रहन आग्रह गरेको छ। मयूर पोखरी सामुदायिक वनका अध्यक्ष मदन थापाले यसअघि नै उपभोक्ताहरूलाई साबुन वितरण गरिसकिएको र अब बस्ने समिति बैठकले नाकाहरूमा खटिएका स्वयंसेवक र राहतको सन्दर्भमा थप निर्णय गर्न सक्ने जानकारी दिनुभएको छ। कोरोना भाइरसको रोकथामका लागि उप्सीकोट 5 बेलुवा स्थित त्रिकोण सामुदायिक वनले यसअघि नै क्वारेन्टाइन निर्माणका लागि गाउँपालिकालाई खाट उपलब्ध गराएको तथा उपभोक्ताहरूका लागि पारिवारिक संख्या अनुसार साबुन तथा मास्क वितरण गरेको वनका अध्यक्ष दलबहादुर सोतीले जानकारी दिनुभएको छ। उपसिकोटमा रहेका अन्य सामुदायिक वनहरूले समेत गाउँपालिकालाई खाद्यान्न तथा अन्य सहयोगका लागि छलफल चलाइरहेको बुझिएको छ। सामुदायिक वनहरूले गरेको काम अत्यन्त नै सृजनात्मक रहेको गाउँपालिकाकी अध्यक्ष लक्ष्मी देवी पाण्डेले जानकारी दिनुभएको छ। नारायणी नदीमा पौडी खेल्ने क्रममा डुबेर एक युवकको मृत्यु भएको छ। शुक्रबार भरतपुर महानगरपालिका 1 जोरकुसुम पार नजिक नारायणी नदी किनारमा पौडी खेल्न गएका भरतपुर 2 क्षेत्रपुरका 18 वर्षीय सनिल लामा बेपत्ता भएको बताइएको थियो र उहाँको शव डुबेको स्थानबाट 25 मिटर तल फेला परेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी एक नारायण कोइरालाले जानकारी दिनुभएको छ। लामाको शव हिजो कोरिन्टारको सशस्त्र प्रहरी बल शिक्षालयको टोलीले उद्धारको क्रममा फेला पारेको पनि बताइएको छ। यता चितवनमा एम्बुलेन्स प्रयोग गरी लागू औषध ओसार पसार गर्नेलाई प्रहरीले पक्राउ गरेको छ। भरतपुर 2 जुनहल नजिकै एम्बुलेन्स जाँच गर्ने क्रममा लागू औषध सहित पक्राउ परेका 3 जनालाई सार्वजनिक गरिएको बताइएको छ। नवलपरासीबाट एम्बुलेन्स बुकिङ गरी आएका उनीहरूको साथबाट नाइट्रेजिपाम 187 ट्याब्लेट, स्पास्मो 94 क्याप्सुल, कोरेक्स 1 लिटर र ट्रामाडोल 40 ट्याब्लेट बरामद गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक एकनारायण कोइरालाले जानकारी दिनुभएको छ। यस्तै भरतपुर महानगरपालिका 24 जगतपुरबाट पनि 3 जनालाई लागू औषध सहित पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। पक्राउ पर्नेहरूमा भरतपुर 25 शुक्रनगरका 45 वर्षीय धनमाया भन्ने सानुमाया मगर, भरतपुर 24 जगतपुरका 19 वर्षीय प्रदीप विक, सोही ठाउँका 57 वर्षीय पदम बहादुर तामाङ रहेको प्रहरीले जानकारी दिएको छ। यता इलाका प्रहरी कार्यालय दिव्यनगरबाट खटिएको प्रहरी गस्ती टोलीले चैत 20 गते 3 बजेको समयमा मोटरसाइकल जाँच गर्ने क्रममा 1 किलो 15 ग्राम गाँजा फेला पारेको पनि प्रहरीले जानकारी दिएको छ। पक्राउ परेका 3 जना विरूद्ध लागू औषध मुद्दा दर्ता गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको पनि प्रहरीले बताएको छ। विजय खबरमा अब पालो भएको छ व्यापारिक विश्रामको।
विजय FM 101.6।
नियमित रूपमा साबुन पानीले हात धुने बानी बसालौं।
विजय परिवारद्वारा जनहितमा जारी सन्देश।
के तपाईको घर छरछिमेक आफन्त कसैलाई लागु पदार्थ तथा अल्कोहलको लत बसेको छ?
आउनुहोस्, त्यो लतबाट छुटाउन मद्दत हामी गर्छौं। लागु पदार्थ तथा अल्कोहलको लत रोग हो, अपराध होइन।
सहयोग गरौं, नयाँ संसार पाऊ।
सम्पर्क नयाँ संसार पुनर्स्थापना केन्द्र, लागु पदार्थ तथा दुर्व्यसनी उपचार केन्द्र, गैडाकोट 5, नवलपुर। Director Sudarshan Prasad Kharel. Mobile 9826495453, phone 078501919।
विश्रामपछि विजय खबरमा यहाँलाई पुनः स्वागत छ। विश्राम अगाडि यहाँले सुन्नुभयो लकडाउनको समय थपिन सक्ने प्रधानमन्त्री ओलीको भनाई। नवलपुरमा 492 ऱ्यापिड किट प्राप्त, गैंडाकोटमा पनि कोरोना भाइरस परीक्षण सुरु र गैंडाकोट उद्योग वाणिज्य संघद्वारा 500 घर परिवारलाई राहत प्रदान लगायतका खबरहरू। अब पालो भएको छ केही छोटा खबरहरूको। टेकुमा रहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको आइसोलेसन कक्षमा उपचारको क्रममा कोभिड-19 का 2 संक्रमितको स्वास्थ्य अवस्था सामान्य रहेको र उनीहरूको स्वास्थ्य परीक्षणको प्रक्रिया पूरा भएपछि डिस्चार्ज हुने अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले जानकारी दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईको मुटुको शल्यक्रिया गरिएको छ। लकडाउन हुनुअघि मजदूरका लागि प्युठान गएका जुम्ला र कालीकोटका युवा 5 दिनको पैदल यात्रापछि जुम्ला आइपुगेका छन्। र भारतमा लकडाउनको समय थपिन सक्ने भारत सरकारले जानकारी दिएको छ। भारतमा लकडाउन पुनः एक सातासम्म थपिन सक्ने पनि जानकारी गराइएको छ। भारतको लकडाउन अवधि अझै 2 हप्तासम्म पनि तयारी गर्ने गरी छलफल भएको प्रधानमन्त्री कार्यालयले जानकारी दिएको छ।
यिनै खबरहरूसँगै हामी बिजय खबरको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख खबरका मुख्य मुख्य शीर्षकहरू। लकडाउनको समय थपिन सक्ने प्रधानमन्त्री ओलीको भनाई, सर्वदलीय संयन्त्र गठनको प्रस्ताव अस्वीकार, औषधि अभाव नभएको व्यवसायीहरूको दावी। नवलपुरमा 492 र्यापिड किट प्राप्त, गैंडाकोटमा पनि कोरोना भाइरस परीक्षण शुरू। नवलपुरमा 19 को जाँच गर्दा सबैजनाको नतिजा नेगेटिभ। गैंडाकोट उद्योग वाणिज्य संघद्वारा 500 घर परिवारलाई राहत प्रदान। खैरहनीमा दोस्रो चरणको राहत वितरणको तयारी, स्थानीय सरकारसँग सहकार्य गर्दै ओप्सीकोटका सामुदायिक वनहरू। र लकडाउनका कारण घर जानबाट वञ्चित कालीगण्डकी करिडोरमा काम गर्ने मजदुरमध्ये एकजनाको मृत्यु। नारायणीमा पौडी खेल्दा डुबेर बेपत्ता युवकको शव फेला। हवस् त नेपालकै सर्वोत्कृष्ट सामुदायिक रेडियो बिजय एफएम 101.6 मेगाहर्ज इन्टरनेट अनलाइन र फेसबुक पेज मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको बिजय खबर सकियो। प्राविधिक मित्र हरि सुवेदीलाई धन्यवाद। अजय पौडेल बिदा हुन्छु। नमस्कार।
बिजय एफएम 101.6।
आफ्ना लागि होइन, सन्तानको खुसीका लागि बाँच्ने सबैको प्रिय नाम आमा। अनि रोग निको नभएर जीवनदेखि निराश भएकाहरूको रोग निको बनाएर नयाँ जीवन दिने आमाको अर्को रूप आमा आयुर्वेद सेवा प्राप्त। आमासँगै छ विश्वास, भरोसा, आशा पनि।